साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। म प्रवीण राई। हिजो चाहिँ हामी माघी मेला गएको थियौँ पौवादुङमा माघी मेला हेर्नलाई। हिजोको भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाइ नै सक्नुभयो। राति अबेला आइपुग्यौँ। अबेला आइपुगेपछि त्यहाँको भिडियो चाहिँ फेसबुकमा लाउनु पर्यो भनेर यसो फेसबुक खोलेको त फेसबुक पेजै छैन क्या मेरो त। फेसबुक मेरो पेज ह्याक भएछ। हुन त यो कुरा तपाईँहरूलाई नभन्दा पनि हुन्थ्यो होइन, तर जानकारी स्वरूप तपाईँहरूको पनि यस्तो समस्या नहोस्, यस्तो नपरोस् मलाई जस्तो, तपाईँहरूको पेज सुरक्षित होस्, ह्याक नहोस् भन्ने हिसाबले यो कुरा म तपाईँहरूलाई सेयर गर्दैछु। भएको चाहिँ के थियो भनेदेखि केही दिन अगाडि मलाई एउटा नोटिफिकेसन आएको थियो कि मोनिटाइजेसन टिमबाट तिम्रो पेजले चाहिँ भाइलेसन गर्यो, त्यही हिंसा गर्यो अनि तिम्रो पेज चाहिँ केही दिनमा डिलिट हुँदैछ भन्ने खालको नोटिफिकेसन आयो। अनि त्यो नोटिफिकेसनमा मुनि के थियो भनेदेखि त्यो फिक्स गर्नुको लागि चाहिँ यो लिङ्कमा क्लिक गर्नु होला भनेर लेखेको थियो होइन। त्यो लिङ्कमा मैले क्लिक गरेँ। त्यो लिङ्कले मलाई अर्को पेज खुल्यो होइन। अर्को पेज कहाँ पुऱ्यायो भने त्यहाँ लेखेको थियो तिम्रो फेसबुक पेज चाहिँ अब केही दिन डिलिट हुने चाहिँ लाइनमा छ, केही दिनपछि डिलिट हुँदैछ भनेर लेखेको थियो माथि। अनि मुनि त्यस्तै त्यस्तै के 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 लेखेको थियो होइन। अनि आफै एउटा भिडियो खुल्थ्यो कि त्यहाँ। त्यो भिडियोमा चाहिँ के भन्थ्यो भने तिम्रो पेजलाई अनि जोगाउनुको लागि चाहिँ, भाइलेसन हटाउनुको लागि चाहिँ यो यो काम गर्नु भनेर त्यो एउटा जानकारी भिडियो जस्तो खुल्थ्यो कि आफै इङ्ग्लिसमा भन्थ्यो। अनि त्यो भिडियोमा चाहिँ के सिकाउँथ्यो भने डेस्कटपबाट फेसबुक लगइन गरेर खोल्नु, मोबाइलबाट हुँदैन। डेस्कटपबाट खोलेपछि यहाँ यहाँ जानु, त्यहाँ चाहिँ सिएस र एक्सएस भन्ने हुन्छ डाटा, त्यसलाई चाहिँ कपी गरेर त्यो अर्को त्यो फर्म भर्ने जस्तै त्यो फिलअप गर्ने ठाउँ खुल्थ्यो कि हो, त्यहाँ त्यहाँ लाउनु अनि चाहिँ सबमिट गर्नु। सबमिट गरेर अर्को चाहिँ भेरिफिकेसन मेल तपाईँलाई नआइन्जेलसम्म डेस्कटपबाट लग आउट नगर्नु भन्ने आएको थियो होइन केही दिन अगाडि। अनि मैले त्यो भनेअनुसार फलो गर्दै गर्दै गएँ होइन। अनि सबमिट गरेँ अनि पर्खेँ कि केही दिन, अनि केही मेलहरू आएको थिएन, केही नोटिफिकेसन आएको थिएन। अनि हिजो बेलुका ठक्क आएर चाहिँ अब भिडियो पोस्ट गरिदिनु पऱ्यो उता मेलाको भनेर खोल्दा त पेजै छैन कि, लगआउट भइरहेको सबै। लगइन गरेर हेर्दा त मेरो पेजै मसँग छैन कि। अनि त्यो प्रोफाइल छ, अकाउन्ट छ, पेज छैन। अनि त्यही हिसाबले गर्दाखेरि झुकाउँदो रहेछ कि दुरुस्तै त्यो एउटा पेज रहेछ फेसबुकको मोनिटाइजेसन टिम भन्ने, फेसबुकले नै बनाएको जस्तो कि दुरुस्तै बनाएको, अनि त्यही खालको लोगोहरू पनि राखेको हो। त्यो टिमबाट त्यसरी नोटिफिकेसन आउँछ, तपाईँहरू पनि सावधान रहनु होला। अनि हुन त स्क्याम मलाई पहिलादेखि नै आउँथ्यो क्या मेसेजहरू त, त्यो प्रलोभन देखाएर, विज्ञापनको प्रलोभन देखाएर विज्ञापन बनाइदिन्छु, यस्तो गर उस्तो गर भन्दै खालपरीको विदेशी नामबाट आउँथ्यो मेसेजहरू त। मैले इग्नोर गरिराखेको यो चाहिँ स्क्याम हो भनेर। तर म यस्तो गरी फसिएँ नि, यस्तो गरी फसिएँ योपालि। तपाईँहरू चाहिँ त्यसरी नफसिनु होला। कुनै पनि अब फेसबुक टिमबाट त्यस्तो नोटिफिकेसन चाहिँ आउँदैन होइन। आयो भने पनि तपाईँहरूले त्यहाँ क्लिक गर्नुभन्दा अगाडि राम्रोसँग चाहिँ अब सर्च गरेर गुगलतिर युट्युबतिर सर्च गरेर हेरेर मात्रै क्लिक गर्नु होला, जथाभावी लिङ्कमा क्लिक नगर्नु होला, म जस्तै फस्नु होला होइन। अनि मैले फेसबुक सपोर्ट टिमलाई चाहिँ मेल चाहिँ गरेको छु। अब त्यो पेज रिकभर हुन्छ हुँदैन थाहा छैन होइन। अनि त्यही भएर अलिकति तनाव भइरहेको छ। अनि म चाहिँ अहिले भोसुरमै छु। अब हेरौँ रिकभर हुन्छ हुँदैन, रिकभर भयो भने म तपाईँलाई जानकारी गराइहाल्छु होइन। म त्यहाँ मसँग त्यो आएको नोटिफिकेसन जुन त्यो ह्याकरले पठाएको छ नि, त्यो चाहिँ फोटोहरू छ भने तपाईँलाई पनि क्लियर छ भनेर म स्क्रिनसट सायद छ होला मसँग, छ भने म तपाईँलाई सेयर गरिदिन्छु, देखाइदिन्छु। अनि तपाईँहरू पनि सावधान होला, सुरक्षित हुनुहोला। यसरी ह्याकरहरूले चाहिँ एकैछिनमा चैट बनाइदिन्छ है। तनाव दिएको छ, तनाव भएको छ, सायद रिकभर हुन्छ कि भन्ने आश पनि छ अलिकति। अनि अब आज चाहिँ म भोजपुरबाट अब दिउँसो छिनामुखतिर जाँदैछु। छिनामुखमा आज फेरि साँझमा त्यहाँ एकजना दुईजना छोरीहरूको चाहिँ नाता छोरीहरूको चाहिँ बिहाको कार्यक्रम छ अरे, त्यता एटेन्ड हुन जान्छु होला। अनि अहिले चाहिँ भोजपुरमै छु, खाना खाइकन दिउँसो उता जान्छु, अब उतै भेटौँला। त्यही हो, अलिकति तनावमा छु, तनाव भइरहेको छ। तपाईँहरू चाहिँ सुरक्षित रहनुहोला, चलाख रहनुहोला, म जस्तो नफस्नु होला भन्ने हिसाबले म तपाईँहरूलाई यो इन्फर्मेसन सेयर गरिरहेको छु, हेर्दै गर्नुहोला है त। म चाहिँ कार्जो बिहा घरमा आइपुगेँ भोजपुरबाट। यहाँ चाहिँ आज हाम्रो दुईजना भतिजिनी छोरीहरूको कन्यादान छ, बिहा छिराउने काम रहेको छ।
खसी नै हो त। फेरि आफ्नो गोजीमा त मसला मात्रै
अनि यहाँ अब बिहा कार्जो हेर्ने, खाना खाने अनि घर निस्किने। यो चाहिँ मटन खसी हो, चलाउनुहोस् त, लुज घोल्नु त थाहा भइहाल्छ नि।
होइन होला हौ। खसी त कुखुरा होइन,
कुखुरा हो, कुखुरा ओ पशु यस कुखुराको हो।
के भन्छ?
खसी त काटेन, ऊ खुट्टा देख्नु भएन।
ए चिकन करी रहेछ नि,
टाउको पनि देखियो, चिउर पनि
सिर्दै क्या। ए कुखुरा भान्सा रहेछ है। अनि राँगाको चाहिँ तल के के राँगा सुँगुर?
सुँगुर
सुँगुर मात्रै हो।
ए सुँगुर हो। लु बफ चिकन छ।
भाउजू चाहिँ रुङ्नु भएको यहाँ?
हो, कुकुरले अघि पनि खाइदियो अरे यता कता।
ए लु लु, त्यसो भए त लु है त भाउजू, तल्लो भान्सातिर जाउँ एकछिन।
अनि यहाँ पर्खिनु गएको।
त्यही हो, गाउँमा चाहिँ बिहाको सिजन छ भक्काभक। यहाँ चाहिँ अब यहाँ दुईजना भतिजिन छोरीहरू चाहिँ यहाँ गाउँमा बस्नुहुन्न, उता उतै, अनि बिहा छिन्दिने भनेर आउनु भएको रहेछ। अनि साटासुट्टा गरेर बिहा हुँदैछ आज। पोर्क डिपाट यो चाहिँ सुँगुर डिपाट होइन, बगैँचा सुन्तलाको यसरी चट्ट बगैँचाभित्र बसेर भतेर खानुको मजा बेग्लै हुन्छ नि। अनि यो सुन्तला अझ नटिपेको हुनु हो भनेदेखि कति मजा हुन्थ्यो होइन।
लाज मानेर काँच पुग्दैन त।
मिलाउनुहोस् न।
लु यो बोजू त भित्री भित्री पो आशिष त दिन्छ, यो बाहिर निस्किँदैन मेरो।
बाहिर निक्ल्यो भन्दा सबैले सुनिन्छ, सुनेपछि अनि सबैले त बाट अनि बाहिर दियो भन्दा सबैले आशिष त
सबैले सुन्छ र त अनि सबैले सिक्छ।
फेरि सिक्छ नि नजान्नेले पनि।
सुनेर बाँटिन्छ नि त हौ, आशिष चाहिँ नबाँट्नु भन्छ नि त।
मैले टिका लाउने बेलामा मनाको बाउ दाजु कराउँछु त ठिकै रहेछ हौ।
ल
नाति फुल है,
आशीर्वाद पुगिहाल्छ हामीलाई।
ल ल मेरो नातिनी बोजूले फुल पो दिन्छ त। लो अब फेरि यतापट्टि
है त
आउनुहोस् है मामाजी, यहाँ भेटौँ है, यहाँ
हजुर
नाति र नातिनीलाई लु त।
यतापट्टि। लु पानी खनाइदेऊ। ए भयो, लु लु। ए झरो नि त बुङ्गा।
यो नातिनी त मैले फाल्टो भेटाएँ भने चिन्दिनँ रहेछु है।
अझै उज्यालो गर्नु पर्यो नि त होइन?
यो बोजू आशिक गर्नु जान्दैन भित्रभित्र।
ल
म तपाईँहरूलाई पिछा गरिहाल्छु नि। लु लु टाटा नि। अनि ठिकै छ, अलि ढिलो ढिलै हुने रहेछ यहाँ।
ए हो र, आउनुहोस् ल, बाँकी हुनु नै आउनु रे।
तपाईँको पालो आयो। हजुर सक्नुभयो?
मामाजी लु।
लु चिसोमा पानीले चाहिँ नछर्क्यौँ होइन।
तिमीहरूलाई एउटा प्लास्टिक चाहिन्छ हो।
लु त झोलाको व्यवस्था गर्नुहोस् त दाजु।
ल लिएर जान्छ,
लु हामी ठाउँ खाली गरिदिउँ मामाजी।
ठाउँ खाली गरिदिउँ।
ल ऊ झोला खोज्नु जानुभएको छ, ऊ झोला ल्याउँदै हुन्छ ऊ।
जीवन खाँची कता गयो?
ल
ए यहाँ
ल राख्नै मिलाएर मै खाल्डोमा परेछु फेरि।
सिकाउनै पर्छ।
तपाईँले त्यस्तो परे जस्तो धान मात्रै भएको होला।
मलाई भुँडीले ठेल्दैछ। ल
अलिकति उता दियो ल।
ल ल ल
सुपमा को बस्यो? राजा दाइ सुप ल्याउनु त।
ल लु बस्नु काका, भात खानु। ल ल युमा दिदी पानी ल्याउनु न हौ युमा दिदी। अलिअलि अन्त सफाइ छ कि, तर पनि अलिकति भिजाउन, भात टाँसिन्छ क्या यहाँ, भात टाँसिन्छ, अलिकति भिजाएर खाउँ न होइन।
नाच भने बेसमेरी पसिना आउँछ, नलाउँ भने जाडो हुन्छ।
हामीले हात अलिकति धुनुपर्छ यहाँ।
यो अलिकति खोइ त यो
बारीको डिलमा भतेर खानुको छुट्टै मजा हुन्छ नि। आयो मामाजी?
कस्तो खालको दाजु? जस्तै भए पनि हुन्छ।
ए अरू मामाजी, लु तपाईँलाई पो मामाजी।
के को यो?
लु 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 मामाजी, सफाइ छ।
ल
यता झोल मात्रै है अब। अब झोल यता ओइ झोल होप्काउनु
हामीले नै हात छोड्नु पर्ने आज।
हामीले नै हो यो छोड्ने चाहिँ।
छोडी है त लु।
लु खायौँ है हामी त।
हुन्छ।
ल है सबैजना यस्तै हो मित्र। झोल यता त्यस सेरेर मरिन्छ ल।
ल लु बस्नुहोस् है।
अनि यता ओइ होइन
ओके भयो भाइ,
सुप ल्याउनु भान्जा।
यता पानी भन्छ हाम्रो यो दुईजना।
अब कता?
पाइहालेँ मामाजी। ओइ रुनी कहाँ यसले पनि छोड्यो मासु भात। यसरी अन्न फाल्नु राम्रो चाहिँ होइन।
धेरै भयो।
त्यही त, यो एक एक सिता यो यसरी पाकेर यो टपरीमा आइपुग्नुलाई कति मिहिनेत परेको छ।